नमस्कार,
धन्यवाद।
आज कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँ पन्त समाज नेपालको महासचिव हुनुहुन्छ होइन, के छ यहाँहरूको पछिल्लो यो समयको यो पन्त समाज नेपालको अभियान के छ, कार्यक्रमहरू
हजुर, यो विगतमा यसको संस्था स्थापनाको छुट्टै एउटा महत्त्व रहेको छ। जतिखेर 2064 सालमा पहिलो संविधान सभामा आफ्ना हक अधिकारहरू स्थापित गर्ने क्रममा जातीय रूपमा, क्षेत्रीय रूपमा, धार्मिक रूपमा सङ्गठनहरू हक अधिकारका लागि सडकमा आए। त्यो अवस्थामा आउँदामा युगौँ युगदेखि नेपाली समाज मिलेर बसेको समाजमा जातीयताको गन्ध, धार्मिक गन्धले समाजमा सहिष्णुता कायम गर्ने भन्दा पनि विखण्डन, एउटा समाजमा भाइचाराको सम्बन्ध, आत्मीय सम्मानको सम्बन्ध, आपसी विश्वासको सम्बन्धमा आँच आउने गतिविधि हुँदा हामीले यो पन्त समाजलाई एउटा संस्थाको रूपमा दर्ता गर्न पुग्यौँ। र यसको विशुद्ध के हो भने यो जातीय रूपमा स्थापित संस्था होइन। बिल्कुल नेपालभरि छरिएका जो हामी 55 जिल्लामा रहेका पन्तहरू छौँ, ती बिचमा भाइचाराको सम्बन्ध, आपसी सद्भाव, प्रेमको सम्बन्ध गाँसेर नेपाली समुदायमा पनि हामी विभिन्न जात जाति, धर्म, संस्कृतिको पहिचान बोकेका नेपालीहरू बिचमा यो जातीयताको विशिष्टता बिचमा आओस् नआओस्, आँच नआओस्, भाइचाराको सम्बन्धमा एउटा चाहिँ यस्तो किसिमको वातावरण नआओस् जसले एकले अर्कालाई विश्वास नगर्ने वातावरण नबनोस् भन्नका लागि हामी बिचमा भाइचारा, आत्मीयता, सद्भावको उद्देश्यले संस्था स्थापना गरिएको हो।
छ नि? अब पन्त समाज भन्नुहुन्छ होइन, अब देशैभरिको फेरि पन्तहरूलाई चाहिँ समेट्ने पनि एउटा कार्यक्रम गरिरहनु भएको छ।
हजुर,
फेरि जातीय कुरा भयो, जातीय पनि होइन हाम्रो समाज भन्नुहुन्छ, कसरी भन्नुहुन्छ यहाँले?
यो पन्त समाजमा स्पेसली एउटा जातको समाजको रूपमा होइन, यहाँ ब्राह्मणहरू पनि हुनुहुन्छ, क्षेत्री पनि हुनुहुन्छ, जैसी पनि हुनुहुन्छ। खैर यो यस मानेमा पनि जातीय समाज होइन। अर्को कुरा, नेपालभर हाम्रै पन्थमा पनि अहिले 12वटा गोत्रसम्म भएको हाम्रा विद्वान पन्थहरूको प्रकाशनमा आएका दस्तावेजले भन्छ। तर तत्कालका आयोगमा 8वटा गोत्रहरू छन्। ती गोत्रहरू बिचको एउटा साझा रूपमा हो। सर र पन्त भन्ने बित्तिकै हेर्दा जातीय हो कि भन्ने लाग्छ, तर जातीयलाई त्यसलाई बढावा दिने, त्यसका जातिका रूपमा सडकमा आउने, जातीयताका नाउँमा आफ्ना मागहरू राख्ने सोचले बिल्कुलै होइन। यो समाज सेवा गर्ने उद्देश्यले राखिएको हो। त्यसभित्र समाज सेवामा हामी फरक खालका गतिविधिहरू सञ्चालन गरेका छौँ। विशेष गरी पन्तहरूले आफ्ना पुर्खा, नेपालको इतिहाससँगै पन्तको भूमिका के थियो, पहिला नेपालको इतिहास खोज्ने क्रममा छौँ। त्यसपछि पन्तहरूको भूमिका के थियो, यसका पन्तहरूको इतिहासको, वंशावलीको, पुर्खाहरूको बारेमा पनि बुढापाकाले त जे कुरा जाने जाने, अब नयाँ जेनेरेसनलाई पनि यो कुराहरू सिकाउनुपर्छ, यो चाहिँ यो जान्ने बनाउनुपर्छ। यदि यो पुर्खाहरूले हाम्रो इतिहास बुझेनन् भने हामी पन्तहरू बिचको मात्रै इतिहास होइन, नेपालकै इतिहास बुझ्न जरुरी छ हल समग्र नेपालीहरूमा। त्यसमा पनि पन्तहरूले पन्तहरूका इतिहासका बारेमा जानेन भने पनि पन्तहरूको बारेमा उठेका प्रश्नहरूको जवाब दिने मामलामा त्यो स्पष्ट हुँदैन भनेर यी विषयमा केन्द्रित रहेर हाम्रो वंशावली, इतिहास र पुर्खाले गरेका गतिविधिहरू, त्यसपछि लेख रचनाहरू, अनुसन्धानहरू जारी राखेका छौँ। त्यो अर्थमा पन्तहरूको विषयमा विशेष फोकस गरिरहेका छौँ। तर हामी त्योभित्र रहेर समाजसेवा, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा र अन्य क्षेत्रमा थुप्रै सराहनीय काम गर्दै आइरहेका छौँ।
जसरी अब गैर पन्तहरू पनि यसमा समावेश भएको कारणले गर्दा पनि यहाँहरूले यो पन्त समाज जातीय समाज होइन भन्ने कुरा यहाँले भन्नुहुन्छ।
हो, बिल्कुल हो। हामीले त्यो हाम्रा गतिविधि के छन्, यस वर्षदेखि हामीले नेपालभरि छरिएका राज्यले एउटा कुरा के सम्बोधन गरेको छ भन्दा, यो मुलुकको यदि विपन्न जाति हो भने दलित जाति हो। कतिपय दलित भनेर कसैले त्यसलाई सम्मान गर्नुहुन्न होला, ग्रहण त्यसलाई त पाच्य ठान्नुहुन्न होला, तर राज्यले दलितको विषयमा एकदमै आर्थिक विपन्नको रूपमा हेर्ने हो भने त्यो समाधान लगेको छ। हामीले जो शिक्षा दीक्षा आर्जन गर्ने मामलामा आर्थिकका कारणले पढ्नै नसक्ने हैसियत हो भने दलित समुदाय हो। त्यसैले हामीले पन्त एउटा जात भन्ने बित्तिकै सबै सम्पन्न छैनन्, त्यहाँका उत्कृष्टलाई पनि हामी सम्मान गर्छौँ र पन्तहरूको बिचमा पनि गरिब विपन्नका आधारमा जो शिक्षा आर्जन गर्नमा एकदमै अप्ठ्यारो पर्नु भएको छ, त्यसै गरी दलित समुदायका देशभरिका समुदायहरूलाई पनि हामीले शिक्षाको रूपमा उनलाई चाहिँ जागरुक बनाउने उद्देश्य छात्रवृत्ति वितरण गरेका छौँ। स्वास्थ्य क्षेत्रमा बृहत स्वास्थ्य शिविरहरू गरेका छौँ, रक्तदान कार्यक्रम गरेका छौँ, हाम्रा एउटा इतिहासका पुस्तकहरू सार्वजनिक गरेका छौँ र हामी यतिखेरकोदेखि विगतमा हामीले यसलाई समाजलाई फराकिलो बनाउने नाउँमा पन्थहरूमा मात्रै सीमित नगरेर फरक जात जातिको समुदाय पनि यदि जातीयताकै आधारमा होइन कि वर्गका आधारमा, एउटा गरिबको आधारमा समाजले विभेद गर्नुहुन्न भन्ने मान्यतालाई ती सेरोफेरो रहेर हाम्रा गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ।
छ नि। अब जस्तै यहाँबाटै आइसक्यो होइन, हामी यहाँहरूले चाहिँ पन्त समाज नेपालबाट स्वास्थ्य शिक्षा सम्बन्धी एउटा सामाजिक कार्य गर्नुभएको रहेछ, साथसाथै ऐतिहासिक खोज्ने काम पनि, इतिहास खोज्ने काम पनि गर्नुभएको रहेछ।
हजुर, हो,
गौरवमय काम भनौँ न त्यसलाई होइन। अब यो यहाँको स्थापना कहिले भयो र स्पेसल्ली यहाँले भनौँ न यहाँको यो अहिलेको यो स्थापना दिवस यति वर्ष पुगेको यो घडीमा विशेष गरेर सुनौला कामहरू चाहिँ यो यो गरेँ भनेर के भन्न मिल्ला?
मिल्छ नि, नमिल्ने प्रश्नै छैन। जब पहिलो संविधान सभा घोषणा लगत्तै कसैको व्यक्तिगत इच्छा प्रभाव, जातीय प्रभाव, राजनीतिक प्रभावबाट पनि आफ्ना हक अधिकारलाई स्थापित गर्ने नाउँमा आन्दोलित भए। हामीले त्यो समाजमा आन्दोलित होइन, सबै नेपालीका अधिकारलाई सुरक्षित गर्नुपर्छ। जो समाजमा रहेका नेपालीहरू बिचमा यो भाइचाराको सम्बन्धमा तुषारापात हुनुहुन्न भन्ने मनसाय अनुसार 2065 साल चैत्र 5 गते हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गऱ्यौँ। त्यहाँदेखि हामीले बिचमा यो भाइचाराको सम्बन्ध पन्थहरू बिचमा मात्र होइन कि मुलुकका सबै जात जातिहरूमा भाइचाराको आवश्यकता छ। त्यस्तोलाई बढावा दिन, त्यसलाई प्रोत्साहन गर्न हामीले शुभकामना आदान प्रदान कार्यक्रम जस्ता विविध कार्यक्रमहरू गर्छौँ, जो सम्मान पनि गर्छौँ। त्यसै गरी रक्तदान गरेका छौँ, जो रक्तदान अस्पतालका शय्याहरूमा तड्किरहेका ती बिरामीहरूको लागि हामीले आयोजना गरेको रगतले बच्न सक्छ कि भन्ने मनसायले विगत स्थापना कालदेखि अहिलेसम्म निरन्तर दिँदै आएका छौँ। त्यसपछि हामीले क्यालेन्डर प्रकाशन गर्छौँ। हाम्रो क्यालेन्डरको छुट्टै महत्त्व के रहेको छ भन्दा पुर्खाहरूले होइन, हाम्रा सन्ततिहरूले पुज्दै आएका मठ मन्दिरहरूलाई एउटा चाहिँ दस्तावेजको रूपमा प्रकाशन गर्ने हामीले यसै 10 वर्षको अवसरमा यतिखेर चित्र पुस्तिका भनेर राज्यले संरक्षण गर्नुपर्ने यी ऐतिहासिक दस्तावेजहरूलाई चित्र पुस्तिका रूपमा प्रकाशन गर्यौँ। त्यति मात्रै होइन, हामीले प्रत्येक वर्ष एउटा डाक्टर जयराज पन्त भन्ने जुन पिके क्याम्पसमा हुनुहुन्थ्यो प्रोफेसर, उहाँ डबल विषयबाट पिएचडी पनि गर्नुभएको, उहाँ चाहिँ संयोजक रहेको एउटा चाहिँ समिति थियो। त्यसले भाव जाह्नवी भन्ने एउटा नामाकरण गरेको थियो। पुस्तक 10 वर्षदेखि विगतदेखि अहिलेसम्म निरन्तर दिएर हाम्रा पुर्खाका इतिहास, दस्तावेज, वंशावली लगायतका कुरा जम्मै समेट्दै आएका छौँ। एउटा ऐतिहासिक दस्तावेजका रूपमा पुस्तक प्रकाशन गर्छौँ, रक्तदान कार्यक्रम गर्छौँ। क्यालेन्डर प्रशासनको सडकमा छ्यापछ्याप्ती हुँदाहुँदै पनि हाम्रो महत्त्व क्यालेन्डरसँग जोडिएका विषय के छन् भने ऐतिहासिक दस्तावेजहरूलाई हामीले बुझ्दै आएका मठ मन्दिरलाई यसलाई चाहिँ जोगाइराख्नुपर्छ है भन्ने अर्को बाटोको रूपमा त्यसलाई गर्दै आएका छौँ। हामीले निःशुल्क छात्रवृत्ति, जुन निःशुल्क छात्रवृत्ति पनि गर्छौँ, जो हामी गरिब यो समुदायका गरिब विपन्नलाई पनि उत्कृष्टलाई पनि त्यो प्रोत्साहन स्वरूप निरन्तर रूपमा गर्दै आएका छौँ। यतिका वर्षसम्म जो यो स्थापना भयो 10 वर्षसम्म, आजसम्म राज्यबाट एक सुखको पैसा लगेको पनि छैन, हामी आशा पनि राख्दैनौँ। जो पन्थहरू आफू बाँचेर केही पैसा समाजका लागि सहयोग गर्न चाहने पन्थहरूले सहयोग गर्नुभएको छ, त्यही पैसाको आधारमा समाजभित्रका हाम्रा पन्थहरूलाई पनि कसरी कि त्यसलाई तल्लो वर्गलाई माथि उठाउने एउटा रणनीति अपनाएको छ, प्रकाशनका कुरालाई, कृतिका कुरालाई अगाडि बढाएको छ र समाजमा विभेद पारिएका, विभिन्न पछाडि पारिएका वर्गहरूलाई पनि कसरी उठाउने भन्ने क्रमशः हाम्रा उद्देश्यहरू फराकिलो गर्दै गइरहेका छौँ।
छ नि। अब पन्त समाज नेपाल पक्कै पनि समाजको समृद्धिको लागि स्थापना भएको मान्यौँ हामीले, यहाँले मान्नुहुन्छ होला। यहाँको उद्देश्यमा पनि समाजको समृद्धिको लागि, चेतना विकासको लागि यहाँले स्थापना गर्नुभएको हो छ नि।
हो, एकदमै हो,
अब अलिकति अब वर्तमान समयमा आउँ। अब पछिल्लो समय ऐतिहासिक नेपालमा चाहिँ सङ्घीय राज्य पनि आयो, प्रदेश सभा प्रतिनिधि सभाको चुनावपछि नेकपाको चाहिँ अहिले बहुमतको सरकारमा पनि दुई तिहाई पुर्याइरहेको अवस्था छ। लगभग सरकार पनि 8-9 महिनाको चाहिँ सरकार चलिरहेको समय छ। यो समयमा अहिले देशमा एकदम विकराल रूपमा चाहिँ तपाईँको बलात्कार, हत्या जस्ता घटनाहरू घटिरहेको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
एकदमै तपाईँले उठाएको विषय एकदम महत्त्वपूर्ण हो। राजनीतिक स्थायित्वका कारणले मुलुक समृद्ध हुन सकेन भनेर सबै राजनीतिक दलहरू भन्ने गर्नुहुन्छ, हामी पनि त्यो कुरा ठान्छौँ। यो मुलुकमा सङ्घीयता एकदमै जरुरी थियो। त्यो चाहिँ सङ्घीय राज्यमा राज्यका सबै दलहरूको सहमतिमा सङ्घीय मोडलमा गयो, तर सङ्घीय मोडलमा त यो मुलुक गयो, सङ्घीयतालाई व्यवस्थापन गर्ने मामलामा अहिलेको यो सरकार चुकेको देखिन्छ। यो इतिहासमा एकदमै बलियो सरकार हो, जो इतिहासमा हिजो 2015 सालमा नेपाली काङ्ग्रेसको सरकारको भन्दा पनि यतिखेर प्रचुर मात्रामा बलियो सरकार, जनताको जनापेक्षा अनुसार निर्वाचित सरकार, यसले गर्नुपर्ने काम जनताका नजरमा एकदमै उत्साह, म सरकारप्रति एकदम सकारात्मक थिएँ र हिजो यो सरकारले एकदमै जनताका अपेक्षाहरू समाधान गर्छ भन्नेमा म ढुक्क थिएँ। पार्टीका कुराभन्दा पनि जनताका मुद्दालाई एकदमै स्थापित गर्छ आशावादी पनि थिएँ। तर फलस्वरूप तपाईँले भनिहाल्नुभयो, यो सरकार जब यसको गठनदेखि अहिलेसम्म आउँदाखेरि यो सरकारले कुनै पनि क्षेत्रमा राम्रो काम गरेको देखिँदैन। र हो किन त भन्दा यसका पछाडि थुप्रै कारणहरू पनि देखिन्छन्। आखिर जनअपेक्षा किन त? आज मैले नै भोट हालेको गृहमन्त्री, आज मैले नै भोट हालेको प्रधानमन्त्री, मैले नै सपोर्ट गरेका मेरा पार्टीहरूप्रति म नागरिकको हिसाबले किन वितृष्णा जाग्यो त? यो एकदमै महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ महँगी त्यत्तिकै बढेको छ, बलात्कार त्यत्तिकै भएको छ। तपाईँ यातायातका क्षेत्रमा हेर्नुहोस्, शिक्षाका क्षेत्रमा हेर्नुहोस्, ती चाहिँ विकृति एकदम मौलाएको छ, माफिया तन्त्रको प्रभाव जमेको छ र निम्न स्तर विभिन्न समुदायहरूको उत्थानको नाउँमा एकदमै निराशा मात्रै होइन, शून्यता रहेको छ। त्यसैले यो सरकार कदा यो चाहिँ बलात्कार, हत्या, हिंसा र यसको नेतृत्व गर्ने सरकार त होइन, इतिहासमा यो कलङ्कित सरकार त होइन भन्ने कता जाने हो कि भने विकराल स्थितिमा म चिन्ता गर्न पुग्दैछु। त्यो अवस्था नहोस् भन्न चाहन्छु।
छैन, अब प्रहरी प्रशासनले पनि अपराधीहरू पत्ता लगाउन सकिरहेको अवस्था छैन, त्यसमा पनि विभिन्न शङ्का उपशङ्काहरू गरिरहेको अवस्था छ होइन। सरकार त अब अघि कुरा भइहाल्यो। यस विषयमा यहाँको चाहिँ त्यो विषयमा हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ यहाँले गहिराइमा जाँदा?
एकदमै तपाईँले उठाएको जेन्युन कुरा हो। हिजोका यो मुलुकमा चुल्ठे, मुन्द्रे, गुन्डागर्दीका राजनीतिका आडमा जुन गुन्डागर्दी गर्ने, यो समाजमा अराजकता फैलाउने, अपराधी जन्ने काम गर्ने क्षेत्रमा नेपाल प्रहरीको एकदमै सराहनीय भूमिका रहेको थियो विगतका दिनमा। यसले प्रशंसा पनि पाएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल प्रहरी साँच्चैकै मुलुकको पहरेदार, इमान्दार यो मुलुकको सुरक्षाकर्मी हो भन्ने हिजो लगिन्थ्यो। तर यतिखेर यो प्रहरी साँच्चैकै यो जनता जुन उसले आफ्नो स्लोगन पनि ल्याएको छ, अब त्यस्ता स्लोगन मात्रै होइन कि उसले गर्ने क्रिया।